नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आफू जोगिन प्रचण्डलाई दोष लगाउँदै गोकुल बास्कोटा प्रधानमन्त्री केपी ओलीको पनि मिलेमतो रहेको खबर आज हामीसँग छ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन भएको अडियो टेप सार्वजनिक भएसँगै राजीनामा दिएका निवर्तमान सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले शुक्रबार अडियो सार्वजनिक गर्ने एजेन्ट विजय मिश्र विरुद्ध जिल्ला अदालत काठमाडौँमा झुटा लाञ्छना र गाली बेइज्जतीको मुद्दा दर्ता गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अमुक व्यक्तिको डिजाइनमा अडियो रेकर्ड सार्वजनिक भएको संकेत गर्दै बास्कोटाको खुलेर बचाउ गरेका बेला आरोपी बास्कोटाले भने नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि दोष लगाएर आफू चोखिने प्रयास गरेका छन्। प्रधानमन्त्री ओलीले बलियो साथ पाएपछि बास्कोटाले अदालतमा दायर गरेको मुद्दाको विवरणमा दुई ठाउँमा पार्टी अध्यक्ष प्रचण्डको नाम मुछेर दोष लगाउने प्रयत्न गरेका छन्। बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसमा जोडिएका विजय मिश्रको सम्बन्ध प्रचण्डसँग रहेको पनि देखाउन खोजेका छन्। प्रचण्डको प्रधानमन्त्री कालमा एजेन्ट बनेको भन्दै मिश्र आफू कहाँ आइपुगेको उल्लेख गरेका छन्। अदालतमा पेश गरेको फिराद पत्रको सातौं बुँदामा तत्कालीन सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल नेपाल सरकार लगानी बोर्डको अध्यक्ष हुनुभएको समयमा मिति 2073 9/24 बसेको लगानी बोर्डको 25औं बैठकबाट निर्णय भई मिति 2073 10/2 लगानी बोर्डबाट सुरक्षण मुद्रणको सम्भाव्यता अध्ययन गर्न पत्र प्राप्त भएको व्यक्ति हुँ भनी उनी अथवा मिश्रले जानकारी गराएका थिए भन्ने उल्लेख गरिएको छ। सातौं बुँदामा उनले यो उल्लेख गरेर मिश्र विगतमा दाहालकै पालामा संरक्षण मुद्रणको एजेन्ट भएको देखाउन खोजेका छन्। फिराद पत्रको तेस्रो बुँदामा पनि बास्कोटाले सुरक्षण मुद्रण विकास समिति प्रचण्डकै पालामा गठन भएको समेत उल्लेख गरेका छन्। बास्कोटाले विकास समिति गठन र मिश्र प्रचण्डकै पालामा लगानी बोर्डबाट सम्भाव्यता अध्ययन गर्न पत्र प्राप्त भएको व्यक्ति हुँ भनेर आफूलाई भेट्न आएको समेत दावी गरेका छन्। उनको यो दोष उम्कने दाउ हो भन्ने पनि सामाजिक सञ्जालहरूमा र विभिन्न निकायमा चर्चा हुन थालेको छ। बास्कोटा जोगाउन प्रधानमन्त्री केपी शर्मा ओली खुल्ला रूपमा लागिरहेका छन्। यो उनको बुधबारको अभिव्यक्तिले स्पष्ट पारेको छ। ओलीले अडियो सार्वजनिक गर्ने मिश्रलाई अनाडी र फटा भन्दै बास्कोटा निर्दोष भएको समेत बताएका थिए। आरोप पुष्टि नभएको र आफूमाथि बात लागेपछि राजीनामा दिएको ओलीको भनाइ थियो। ओलीले कसैको इसारामा अडियो रेकर्ड भएको भन्दै अर्का अध्यक्ष पार्टी पुष्पकमल दाहाल प्रचण्डप्रति संकेत गरेका थिए। प्रधानमन्त्रीकै सल्लाहमा बास्कोटाले आफू उम्कन प्रचण्डकै पालामा विजय मिश्र एजेन्ट रहेको पनि उल्लेख गरेका छन्। अब यहाँ प्रश्न उठ्छ कि प्रचण्डकै पालामा नियुक्त भए पनि कमिसन त बास्कोटाले मागेका थिए। बास्कोटाको कमिसन आफू खान खोज्ने र मुद्दा मोड्न तथा कारवाहीबाट उम्किन प्रचण्डकै पालामा एजेन्ट थिए भन्न मिल्छ कि मिल्दैन? त्यो त बास्कोटा जोगाउन दिएको अभिव्यक्तिमा ओलीले उक्त अडियो बास्कोटा नभएको भनेर दिउँसै रात पार्ने गरी झुट पनि बोलेका थिए। उक्त अभिव्यक्तिपछि बास्कोटाले आफू निकट साथीभाइसँग अडियो आफ्नै भएको तर कमिसन नखाएको पनि बताएका थिए। प्रधानमन्त्री ओली बढी नै बोलेको उनको टिप्पणी थियो। यहाँबाट पनि थाहा हुन्छ कि गोकुललाई बचाउन प्रधानमन्त्री ओली कुन स्तरसम्म लागेका छन्। हामीले खबर प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।